Hello, welcome to my vlog. म अहिले यहाँ छु, पुरा रात परिरहेछ होइन। यस्तो आज यो अन्धकार बाटो यस्तो छ, पानी परेर पुरै कुहिरो लागेको छ कि, यस्तो अन्धकार छ, यस्तो अन्धकार रहेछ, जता भने कुहिरै कुहिरो कुहिरै कुहिरो कुहिरै कुहिरो छ। पानी भर्खर रह्यो, जङ्गल आएको थिएँ म, यसो फ्रेस हुनु पऱ्यो भनेर फ्रेस हावा खानु पऱ्यो। पुरै यो नागार्जुन नेसनल पार्क पर्छ पछाडि होइन। यस्तो ठुलो पानी पऱ्यो कि एकैछिनमा छाता मैले ल्याएको पनि छाता मैले फेरि पानी रह्यो भनेर घरमै कोठामै झ्यालबाट छिराइदिएर निक्लेको पनि झ्यालबाट छिराइदिएर खाली आएको, पानी पऱ्यो सानो परेन, अहिले चाहिँ ठ्याक्क पानी रह्यो। म कोठा जाँदैछु, घर जाँदैछु है। यस्तै छ, पानी परिरहेछ, मौसम एकदम क्लियर छ, शान्त छ, चराचुरुङ्गी च्वाँ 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 गरिरहेछन्। सबभन्दा ठुलो पीडा चाहिँ मलाई त सुकुम्बासीहरू होइन, जसको घर टहरा भत्क्यो, सामानहरू भिज्यो होला, उड्ने ओछ्याउने लत्ता कपडा भिज्यो होला होइन, त्यो सानो सानो केटाकेटी, सुत्केरी महिलाहरू, वृद्ध बाबाआमाहरूलाई चाहिँ अलिक पीडा भइरहेको होला जस्तो लाग्छ। तर बस्ती चाहिँ हटाउनुपर्छ, सुकुम्बासी बस्ती चाहिँ हटाउनुपर्छ, किनभने सुकुम्बासीभन्दा हुकुमबासी बढी भए म त्यो थापाथली उता शङ्खमूलमा बस्छु। अनि त्यो थापाथलीमा हेर्थेँ, त्यहाँ सुन्थेँ, मेरो दुईजना साथीहरू, नजिकको साथीहरू हुनुहुन्छ, एकजना सिर्जना म्यामलाई मैले एकदम मिस गरिरहेको छु होइन, उहाँको पनि त्यहाँ घर थियो। यस्तै अहिले सर हामीलाई गाह्रो छ, भत्काउन आँटेको छ, सर्ट भन्छ, कहाँ जाने के गर्ने, छोराछोरी बोकेर भन्नुहुन्थ्यो। ठिक छ, दुःख त गर्नै पर्छ जहाँ भए पनि। सुकुम्बासीभन्दा हुकुमबासीले राज गरेका छन्। अनि त्यहाँ बसेका, त्यहाँ पालिएका घरपालुवा जनावरहरू जस्तै कुकुर बिरालो होइन, तिनीहरूको चाहिँ बिजोग भयो। मान्छे त सरकारले व्यवस्थित गरेर लग्यो, मान्छेलाई त काहीँ न काहीँ लगेर पक्कै राखेको होला महानगरपालिकाले, बागमती विकास सभ्यताले, के केले। तर त्यहाँ राखिएका पालिएका त्यो पशु चौपायाहरू चाहिँ मान्छेले लिएर त जान सकेका छैन, लगेका छैन, तिनीहरूको बिजोग भएको छ क्या अहिले। तिनीहरूलाई अब त्यो कति न्यास्रेका होलान् होइन, कैयौँ वर्षदेखि पालिएका थिए कुकुर बिरालोहरू, बाख्रा पाठाहरू पनि पालेका थिए, हाँस कुखुराहरू पालेका थिए होइन। अब तिनीहरू त अब बेसहारा भयो नि त। मान्छे त काहीँ न काहीँ आज नभए भोलि, भोलि नभए पर्सि काहीँ न काहीँ एडजस्ट भइहाल्छ। अब त्यो बिचरा ती पालिएका पशुहरूलाई चाहिँ कसरी तिनीहरूलाई व्यवस्थित गर्ने, काठमाडौँ महानगरपालिकाको के छ योजना, बागमती विकास सभ्यताको के छ योजना होइन, त्यसलाई चाहिँ राम्रो तरिकाले तिनीहरूलाई पाल्नुपर्छ, सुरक्षित स्थानमा राख्नुपर्छ। अरू त ठिकै छ, त्यो बुढाबुढी अशक्त अपाङ्गहरूको चाहिँ अलिकता माया लागेको छ। तर बस्ती चाहिँ खाली गर्नुपर्छ, किनभने सुकुम्बासी नै मेन प्योर सुकुम्बासी अथवा सुकुम्बासी नै हुन् भने तिनीहरूलाई सरकारले, राज्यले उचित स्थानमा स्थानान्तरण गर्नुपर्छ। तर हुकुमबासी भएर चार पाँचवटा घर काठमाडौँमा ठड्याएर अनि कोठा भाडामा लगाएर त्यहाँ होइन, पैसा मन्थली गाडीमा, कारमा, स्कुटरमा आएर चाहिँ पैसा असुल्ने त्यो हुकुमबासीहरूलाई चाहिँ कारवाही पनि गर्नुपर्छ। तिनीहरूले अहिलेसम्म उठाएका ती करहरू चाहिँ, पैसाहरू चाहिँ, भाडास्वरूप उठाएको पैसाहरू चाहिँ सकभर फिर्ता दिनुपर्छ तिनीहरूलाई नै होइन। तिनीहरूले किनभने कसैले त्यो खोला किनारमा त्यो दुर्गन्धित, म पनि त्यो साइडमा कहिलेकाहीँ हिँड्दाखेरि एकदम धेरै दुर्गन्धित त्यो खोला गनाएर त्यस्तो ठाउँमा बसेका छन्। बाढी पहिरो, बाढी अलिकति पानी पर्दा पनि डर मर्दो रहेछ, बाढी आएर बगाउला कि भनेर त्यस्तो त्रासी त्रासीमा बाँचेकाहरूलाई दुःख दिएर चाहिँ हुकुमबासीहरूले मल ठड्याए। त्यसको लागि म पनि एकदम यो छु। यस्तो छ, पानी परिरहेछ, यस्तो कुहिरो लागिरहेछ कि मलाई त्यो भेडेटार उता इलाम फिकल कन्यामतिरको याद आइरहेछ आज, हुस्सु नै हुस्सु लागेर। अरू त सब ठिक छ है, आफ्नो ख्याल गर्नु, टेक केयर, जहाँ हुनुहुन्छ जस्तो ठाउँमा हुनुहुन्छ सुरक्षित हुनुहोला। बाढी पहिरो पानी आइरहेछ, आगजनी भइरहेछ, सुरक्षित भएर बस्नुहोला। Okay, bye.